भ्लग यहाँबाट सुरु हुन्छ। हामी बिहेघर हुँदै टिका सिका लगाएर नगरपालिकाबाट यहाँबाट जानलाई चाहिँ हामी रेडी भयौँ जन्तीको लागि। हामी बुढीगङ्गाको पुल तरेर यतातिर होइन। लगायत हामी बाम्का बजार पुग्यौँ। बाम्का बजारमा बाजेले टोपी किन्न बाँकी रहेछ, टोपी किन्नलाई रुक्यौँ यहाँ। अनि प्रकाश अङ्कलसँग पनि भेट भयो। अब चाहिँ हामी यहाँबाट जानको लागि रेडी भयौँ। गाइजहरू बाम्कादेखि साफेबगरसम्मका लागि वैद्यनाथमा बिहे छ, त्यहाँ जानको लागि हामी बाइकमा बाम्काबाट हिँड्यौँ। जन्तीहरू सबै अगाडि गइसकेको थियो, हामी चाहिँ लास्टमा जानेवाला थियौँ। एकजना चाहिँ पछाडि बाइक थियो, तर हामी चाहिँ बाइकमा सरर चिसो मौसममा होइन बिहान बिहानै गयौँ जन्ती। ल हामी पुलिस चौकीनिर पुग्यौँ। त्यहाँ चाहिँ अगाडि हामीसँगैको जन्ती रहेछन्, उनीहरूको सिटमा चाहिँ एकजना मान्छे अप्ठ्यारो भइरहेको रहेछ। त्यो भएर चाहिँ म अगाडिको बाइकमा गएर बस्न भने त्यहाँ बसेर चाहिँ हामी तिनजना दुईजना पछाडि बसेर चाहिँ गयौँ होइन हामी सरर। ल गाइज हामी 12 बिसको सिमलकोटको उकालोमा पुग्यौँ होइन। अनि पछाडि चाहिँ हाई गर्दैछन्, अगाडि टक्क सरर। ल गाइज हामी बेतालमान्डु बजार पुग्यौँ। यो चाहिँ बेतालमान्डु बजार सुनसानै छ यतातिर। गाइजहरू यो देखिरहेको चाहिँ रिठा बजार, रिठा बजारमा पनि हामी पुग्यौँ। यहाँसम्म पुग्दा पनि अगाडि पछाडि कोही बाइक पनि थिएन, जिप पनि थिएन, अगाडि नै गइसकेका रहेछन्। अनि जन्ती गए जस्तो पनि फिल भइरहेको थिएन। बल्ल मामा माइजू भएको बाइक चाहिँ अगाडि हिँडिरहेको थियो, ढिलो भएको रहेनछ भन्ने हामीले सोच्यौँ होइन। हेर्दा हेर्दै हामी मालिका बजारमा पुग्यौँ। मालिका बजारमा चाहिँ टाढा टाढा पसल छन् होइन, अनि कोही मान्छेहरू पनि देखिरहेको थिएन भ्लगमा। लगाए हामी यो रेलिङ भएको चिल्लो बाटोमा सरर बाजुराको टप 1 बाटो हो है यो। टक्क यो अछाम उतापट्टि चाहिँ अछाम देखिन लाग्यो। अब चाहिँ पछाडि मामा माइजूको बाइक र अगाडि हामी टक्क मामा माइजूले पनि हाई गर्यो। हामी सरर रमाइलो गर्दै चिसो चाहिँ लास्ट भइरहेको थियो कि बाइकमा। पहिला टाप बजार यहाँ तल हो त।
यही हो, ठ्याक्कै यही हो।
ल हामी यो अछाम बाजुराको सिमानामा पुग्यौँ। वाटरफल टक्क उता नदी छ, यता पारिपट्टि चाहिँ अब अछाम लाग्यो। अछाम जाने पुलमा चाहिँ हामी हिँड्न लाग्यौँ अहिले। योलाई चाहिँ ठाँटीको पुल भन्छ होइन। ल गाइज फाइनल्ली यो साफे बगरको भ्यू देखिन लाग्यो माथिबाट, टक्क देख्न सक्नुहुन्छ। हामी पछाडि छौँ। यो बाटोमा ढिला भइसक्यो भनेर फास्ट स्पिड कुदायो। स्पिड कुदाउँदा चाहिँ लास्ट चिसो हुने रहेछ, चिसोले म चाहिँ काँपिरहेको थिएँ यार। ल गाइज देख्न सक्नुहुन्छ यो चाहिँ पारी साफे बगरको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ यता वारी साफे बगरको लागि हिँड्यौँ। वारी साफे बगरबाट किन गयो होला भन्ने सोच्नुभयो होला, किनकि उतै वैद्यनाथ पर्दो रहेछ, त्यही भएर चाहिँ उतैबाट गयौँ हामी। देख्न सक्नुहुन्छ ठ्याक्कै हामी यो साफे बगर बजारमा पुग्यौँ। बिहेमा आएको जन्तीहरू अगाडि यहीँ होटलमा बसिसकेका रहेछन्। अनि बिहेवाला गाडी पनि यतै रहेछ, बेहुला बेहुली बस्ने गाडी पनि यतै रहेछ। अनि हामी त्यहीँ रुक्यौँ। बाइकबाट झर्दा त साँपेको घामले तातो फिल गरायो। बिहेको गाडी यतै रहेछ, पुरा मालासाला लगाएर। अनि बेहुला साप पनि यतै रहेछन् बाजे। अनि टक्क हामी जानलाई रेडी भयौँ वैद्यनाथ जानलाई। बिहे चाहिँ मन्दिरमा हुन्छ। साफे बगरबाट फेरि अर्को बाइकमा चेन्ज भयो। यहाँ चाहिँ अङ्कल हुनुहुन्थ्यो, अङ्कल चाहिँ मुस्कान कडा होइन भ्लगमा बवाल, अनि हाई गर्नुभयो। टक्क हामी काका भतिज साफे बगरबाट वैद्यनाथको लागि हिँड्यौँ। वाउ गाइज बाइकबाट देखिरहेको साफे बगरको सिनेमेटिक नजारा देख्न सक्नुहुन्छ, बवाल देखिरहेको थियो यार। त्यसपछि हामी परालै पराल भएको यो ब्युटिफुल भिलेजमा चाहिँ हामी प्रवेश गऱ्यौँ। देख्न सक्नुहुन्छ बब्बाल तराई जस्तै देखिरहेको थियो। पहाडी भूभागको तराई भनेर चिनिने चाहिँ यही ठाउँ रहेछ। बब्बाल यार, आहा हा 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 भन्दै हामी हेर्दै गयौँ होइन। म चाहिँ फर्स्ट टाइम हो नि फेरि वैद्यनाथमा पनि भ्लगर भए पनि कम ठाउँमा घुमिरहेको हुन्छु म के। वाउ बबाल भ्यू। मैले भनेको थिएँ तराई हो भनेर, तराईको जस्तै खेत छन् यहाँ देख्न सक्नुहुन्छ, हरियाली गाउँ उम्रिरहेको थियो। यो ठाउँबाट हामी तल गएर उता चाहिँ वैद्यनाथको गेट देखिरहेको थियो। वैद्यनाथको गेट पनि हामीले प्रवेश गऱ्यौँ। यहाँभित्र पनि फेरि बबाल गाउँ रहेछ के। वाउ, योभन्दा बढी के भन्नु यार। फाइनल्ली गाइज हामी वैद्यनाथको आँगनमा प्रवेश गऱ्यौँ। देख्न सक्नुहुन्छ यो वैद्यनाथ मन्दिर पुरा उता चाहिँ नदी छ, यता यस्तो बस्ने ठाउँहरू बनाएको छ। बाहिर ग्राउन्ड पनि यति ठुलो छ कि गाइज यो हामी यहाँ पार्किङ भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। बाइक हाइक टन्नै छन्। अनि हामीले त्यहीँ रोकेर हामी यतातर्फ बबाल, ओहो पार्टीमा छिर्यो। यता चाहिँ गाडी साडी सजाइरहेको रहेछन् मोटे अङ्कल। उत्तिकैमा मलाई पनि गाडीमा बुट्टा सजाउन लगायो यार, अनि मैले पनि बुट्टा सजाउन लाग्दिएँ। म बाहिर बुट्टा सजाउँदै थिएँ, भित्र चाहिँ बिहे सुरु भइरहेको रहेछ। अनि म पनि हतार हतार मन्दिरभित्र प्रवेश गरेँ। यो देख्न सक्नुहुन्छ बैद्यनाथ मन्दिर, देख्न सक्नुहुन्छ बिहे यता भइरहेको छ। अब म भित्र गएर भिडियो बनाउँछु।
अक्षर अक्षता ल यता अग्नितिर फर्कनु। ओम सन्धाने
हो गई सादी। ल है बिहे सकियो। फोटो खिच्नलाई रेडी। फोटो हेम्मा आइ गर न,
हेलो
तमी त आइ हेर्दैन। ल फोटो खिच्ने काम भइरहेछ यता, तिर टिका लाउने काम भइरहेछ यता होइन। ल फोटो, ल बिहेमा सबैको ग्रुपमा फोटो सकियो। अब चाहिँ लाग्यौँ।
अहिले जाउँ भने
ल यता बैद्यनाथमा होइन बिहे सकेर सिन्दुर इन्दुर हाल्ने काम सकेर हामी चाहिँ अहिले उता पुलसम्म जान लाग्यौँ होइन भिडियो बनाउनलाई, काक्स र म। ल है यताबाट रमाइलो छ भ्लग, हेर्दै गर्नु होला अन्तिमसम्म। ल है हामी पुलमा पुग्यौँ, बवाल छ त यार, खतरा हर्या नाटक तमले हो मेरा बुवा भन्ने। ल है गाइज यता भिडियो बनाइयो होइन। यो नदी बुढी गङ्गा हो कि बबाल वाटर भ्यू दामी छ यार। भिडियो सिडियो बनायो। अब जानेतिर लाग्यौँ हामी। उली सुली हेर्दा छ नि एउटा। अब यहाँबाट जाने तर्खर भइरहेछ। साँपे खाना हुन्छ होला हाम्रो होइन, रेडी छन्। एक दुईवटा बाइक त हिँडिसके। अब हामी चाहिँ जाने तयारीमा। हामी बाइक स्टार्ट भइसक्यो।
अङ्कल वैद्यनाथबाट हामीहरू आउँदैछौँ के अरे बिहेको काम सकाएर लगभग हामी सबै साँफेबगरतिर।
ल बैद्यनाथबाट साँपे बगरतिर होइन खाना खानको लागि होइन, उतैबाट जाने त होला। यार बाइकको सिटै आउने रहेछ।
होइन त्यो हुँदै भएन त यार।
ल है हामी फेरि साँपे बगर पुग्यौँ। अब खानासाना खान्छौँ।
ल महिलाहरूले होटलभित्रै खेल लाउन सुरु गरिसक्यो अनि भिडियो बनाइदिए भन्नुभयो, मैले चाहिँ भिडियो बनाइदिएँ। यो चाहिँ लङ भिडियो छ, लङ भिडियो चाहिँ अहिले भिडियो लामो हुने भएका कारणले मैले चाहिँ काट्नु पऱ्यो यो भिडियोलाई। यतातर्फ बाजे चाहिँ ह्यान्डसम भएर बसिराख्नु भएको थियो, मैले चाहिँ सेल्फी भिडियो बनाइदिएँ होइन। हामी खाना खानलाई होटलभित्र बस्यौँ र मोबाइलमा चार्ज थिएन, मैले चाहिँ मोबाइल चार्ज लगाउनलाई चार्जमै छोड्न लाएँ। ल गाइस, हामी खानासाना खाएर बाजुरा जाने तर्खरमा साफे बगरबाट होइन, यतातिर छन्, गाडी रेडी हुँदैछ है, हेर्दै गर्नु होला। मलाई चाहिँ भिडियो बनाउन भनेर स्कर्पियोमा बसायो, यतातर्फ बाजे यतातर्फ बसेँ अनि म बिचमा चाहिँ भिडियो बनाएर बसिरहेको थिएँ। बाइकमा आउने अरू जन्तीहरू चाहिँ सापै थिए, हामी चाहिँ अगाडि लागिहाल्यौँ, हामी बिस्तारै जान्छौँ भनेर अगाडि हिँडिहाल्यौँ। अहिलेसम्म कोही छैन अगाडि पछाडि। ल बल्ल जन्तीहरूसँग भेट भयो। ल गाडीबाट झरेर बाहिर माहौल देख्न सक्नुहुन्छ। बिच बाटोमा छौँ हामी, पुरा ग्रुपहरू यता छ। हाई
स्कर्पियोको बिस्कुट पनि लास्टै भयो यार।
यता छन् होइन। त्यसो गरौँ दाइ। लगाए हामी बिच बाटोसम्म छौँ होइन। अब चाहिँ एक्साइटेड। गाडीमा देख्यो भने सबैले हाई गर्ने, क्यामेरा देख्यो भने। ल सबै हामी हिँड्नलाई रेडी। अब हाम्रो स्कर्पियो यता छ, म चाहिँ यसमा जान्छु होइन। ल गर नि त, ल अब बस्नु पर्यो। ल गाइज, हामी यहाँबाट हिँड्यौँ, बाइक अगाडि पछाडि थियो र भिडियो बनाइरहेको थिएँ। म चाहिँ गाडीभित्रबाट कसरी भिडियो बनाउने, झ्यालमा पनि थिएन, म बिचमा थिएँ र यो सिसाबाट चाहिँ भिडियो बनाइरहेको छु होइन। अहिले चाहिँ देखिरह होला। ल गाइज, अब म भिडियो बनाउँछु भनेर चाहिँ म झ्यालमै बसेँ गाडीको, अनि पछाडिबाट पुरा बाइकहरू आइरहेको थिए, टिटिट टिटिट गरेर पुरा हाई हाई गर्दै रमाइलो इन्जोय लागिरहेको थियो मलाई त।
तो जरा हमको है ये कहना, वक्त है क्या तुमको पता है ना।
मतलब हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
बिस्तारै लिनु अरे, बिस्तारै। ल हामी झर्छौँ होइन। ओहो, हाम्रो गाउँ यता छ होइन, हामी यहाँ पुग्यौँ। रानी ओइ गाइस, हाम्रो गाउँ यता छ। अहिले दमाई बजाउनेवाला ब्यान्ड बाजा आएको छन्, त्यही भएर यहीँ रोकिरहेको छौँ हामी। यहाँसम्म पुग्यौँ। अब यहाँबाट माथि बाम्का बजारबाट हिँड्ने हो अब। ल डान्स पनि सुरु भयो त। ल गाइज, माथिबाट ब्यान्ड बाजाको साथमा ऊ आइरहेछ होइन, उताबाट लिनलाई। म यता छतमा भिडियो बनाउनलाई बसिरहेको छु। यहाँ पुरा नै नआउनु भने तल यिनलाई सोध, मलाई नसोध।
सिन्दुर हालिसक्यो, सिन्दुर हालिसक्यो।
ओ बेहुलो उठ। ल जान लाग्यो है। ल है गाइज, बिहे उताबाट आउँदै गर्छ, म चाहिँ घर जान लागेँ होइन। मोबाइलमा चार्ज पनि सकिसक्यो। अहिले रातिको टाइममा भिडियो राम्रो पनि आउँदैन, त्यो भएर चाहिँ म घर गएर अगाडि जाँदैछु होइन। बिहे चाहिँ पछाडि आउँछ मलाई। ल म अगाडि बिहे घरमा पुगियो। बिहे घरको चहल पहल देखाउँछु तपाईँहरूलाई। अहिले डिजे सिजे बजाइरहेको छन्। अहिले मान्छेहरू पनि कमै छन् यतातिर। नाचगान कार्यक्रम सुरु भइरहेछ। मेरो पार्टनर यो हो, मेरो फ्यान।
परममा हेर।
खान जन्मेकाहरू खाऊ भने हाल्नु मजा आउने छ होइन।
पर्सो खेल्दा मसला बनाउँदैछ रोप बनाउँदैछ। फोटो रकेली आउनु लाग्यो अरे। ल ल जा जा जा, मेरो भिडियो बनाएको।